श्रोता दर्शक महानुभावहरू, नमस्ते, नमस्कार। तराई मधेश बहस कार्यक्रमद्वारा सञ्चालित रहेको तराई मधेश बहस कार्यक्रम केही दिनको लागि स्थगित गरिएको थियो। पुनः हामी सञ्चालनमा ल्याएका छौँ र हजुरहरूलाई तराई मधेश बहस कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँहरूको मनमा लागेका जिज्ञासा, तपाईँहरूको मनमा उठिरहेको प्रश्न हामी विभिन्न अतिथिहरूलाई निम्त्याएर तपाईँहरूको मनका जिज्ञासा प्रश्नहरू मेटाउने प्रयास गर्नेछौँ। त्यसै गरी आज हामी लक्ष्मीपुर पतारी गाउँपालिकाका अध्यक्ष चतुरानन्द ठाकुरजीलाई निम्त्याएका छौँ। उहाँलाई तराई मधेश बहस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई तराई मधेश बहस।
धन्यवाद, नमस्ते।
अध्यक्षजी, सबभन्दा पहिला अब तपाईँ अहिले गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, त्यो गाउँपालिकाको गार्जन हुनुहुन्छ। विभिन्न गाउँठाउँबाट जनताहरूको मनमा लागेका प्रश्न, उहाँहरूले उठाइराखेको प्रश्न अहिले जुन हिसाबले उठिरहेछ, गाउँपालिका पुरै भ्रष्ट तन्त्रतिर गइसकेको छ। यो मेरो प्रश्न होइन, फेरि त्यहाँका आम जनतामा उठिरहेको प्रश्न हो। के हो यो? एकदमै साँच्चै हो, भ्रष्टतिर गइसकेको छ?
एउटा कुरा के छ भने अब आशानन्दज्यू, यो कपोल कल्पित आरोप हो। म 79 सालमा निर्वाचित भएर आएको मान्छे हुँ गाउँपालिकामा।
हजुर,
आज यदि भ्रष्टाचारी भएको भए विभिन्न निकायहरूले, देशमा स्वतन्त्र निकायहरू छन्, अनुसन्धान थुप्रैले गरिराखेको छ र विभिन्न त्यहाँका कार्य जनताहरूको पनि नजर गाउँपालिकामाथि रहन्छ नै। अब म सत्तामा भएपछि विपक्षीहरू पनि त्यस्ता कुराहरू चाहिँ मतलब के अरे आइरहन्छन्। केही त्यस्तो आरोप भइदिएको भए त्यहाँ आन्दोलित हुन्थ्यो, त्यहाँ के अरे धेरै धेरै कुराहरू उठाउँथ्यो। यो कुरामा भ्रष्टाचार कुनै मकानमा भयो, कुनै विकास काममा भयो, अथवा केही कुरामा चाहिँ तपाईँको अनावश्यक पैसा उठाएको छ भने, लिएको छ भने, या कुनै व्यक्तिसित चाहिँ कमिसन लिएको छ भने, पैसा लिएको छ भने धेरै कुराहरूको त आरोपहरू हुन्थ्यो र विभिन्न स्वतन्त्र पब्लिकहरूले विभिन्न देशमा पनि राज्यले पनि स्वतन्त्र निकायहरू अनुसन्धानको लागि राखिदिएको छ। त्यो कुराहरूमा तपाईँको कपोल कल्पित हो, निराधार हो, त्यो झुटा हो।
म चाहिँ बुन्दागत कुरा गर्न जाँदैछु हजुरसँग, किनकि अब जनतासँग जोडिएका धेरै विषयवस्तुहरू छ, दिनचर्याहरू छ, रोज मर्रा कामहरू छन्, यस्ता जनताहरूको विषयसँग जोडिएको छ। त्यो चाहिँ गाउँपालिका अध्यक्ष अथवा गाउँपालिका प्रमुखले चाहिँ निगरानी गर्ने, उहाँहरूको समस्यामा चाहिँ हेरचेर गर्ने रहेको छ। जसरी लक्ष्मीपुर पतारी 6लाई जोड्ने, सीतापुरलाई जोड्ने, लक्ष्मीपुर पतारी गाउँपालिकालाई जोड्ने धनछबार हुँदै जुन बाटो छ, त्यो सडक बाटो हल्का वर्षायाम हुँदा पनि, जसरी सडकको बाटो आयो, हल्का वर्षायाम हुँदा पनि त्यो बाटो हिलेमै हुन्छ। अनि सडक बाटो तपाईँले के के काम गर्नुभयो आफ्नो गाउँपालिकाभित्रमा?
अब बाटोको जहाँसम्म कुरा छ, गाउँपालिका तपाईँको के अरे 6वटा वडामा त्यो गल्लीहरूको टोल लिङ्क, त्यो गल्लीहरूको टोलाहरूको बाटो चाहिँ करिब करिब मेरो विचारमा 85% जति चाहिँ सम्पन्न भइसकेको छ। पहिला पनि भएको थियो र बाद बाँकी चाहिँ मेरो कार्यकालमा पनि करिब जस्तै 2 नम्बर वडामा पुरै क्लियर छ, 1 नम्बरमा क्लियर छ, 4 नम्बरमा क्लियर छन्। मेरो विचारमा 3 नम्बरमा पनि गल्लीहरूको बाटो कुनै छैन बाँकी। अब 5 नम्बर र 6 नम्बरमा अलिअलि बाँकी होला, अलिअलि बाँकी त्यो गल्लीहरूको बाटो। जहाँसम्म तपाईँको सीतापुरको बाटोको जुन कुरा उठाउनु भएको छ त्यो मात्रै होइन, सिराहा जिल्लामा मेरो विचारमा ठुलो बाटोहरू जति छ, ठुल्ठुलो बाटोहरू चाहे राज्यले त्यो प्रदेशले गरेको होस्, चाहे केन्द्र शासक केन्द्रले गरेको बाटो होस्, त्यो बाटोहरू पनि अलिकति सम्पन्न छन्। जहाँसम्म सीतापुर र सलोखरीको कुरा, के अरे सीतापुरदेखि धनसवारसम्मको कुरा छ, पहिला पनि त्यो हिलामै भएकै हो त्यो बाटो, त्यो बिग्रेकै बाटो थियो पहिला।
खासमा कारण के हो जनतालाई त बुझाइदिनु पर्यो, किनकि जनता जान्न चाहन्छ अहिले पनि त्यो बाटो हरेक वर्ष हिलामै किन रहन्छ, तपाईँले त भनिदिनु पर्यो कारण के हो।
अनि ठिक, सही कुरा उठाउनु भएको कुरा सही कुरा। तर यसपालि तपाईँको के अरे प्रदेश सरकारको योजनामा त्यो ठेक्कामा चाहिँ लागिसकेको छ, त्यो करिब करिब काम भइराखेकै छ। त्यो प्रदेश सरकारको योजना, त्यसमा गाउँपालिका कुनै उ छैन। योभन्दा पहिला अलिकति हामीले ग्राभेल अलिकति हालिदिएको थिएँ हिलामेको टाइममा पोहोर साल। यसपालि प्रदेश सरकारको योजना के अरे धनसभादेखि लिएर तपाईँको मोतीपुरसम्म 17-18 करोडको ठेक्का छ, त्यो चाहिँ अहिले सम्पन्न भइरहेको छ। मेरो विचारमा त्यो अहिले क्लियर भइरहेको छ। यो वर्षमा अब हिलो रहँदैन होला जस्तो लाग्छ मलाई। जसरी प्रदेश सरकारले ढिलाइ गर्छ अथवा केन्द्र सरकारले ढिलाइ गर्छ, तपाईँको गाउँपालिका कार्यक्षेत्रभित्र पर्ने बाटोहरू जसरी प्रदेश सरकारको योजनामा छ अथवा केन्द्र सरकारको योजनामा छ, उहाँ ढिलाइ गर्दाखेरि तपाईँले कतिसम्म पहल गर्न सक्नुहुन्छ, एउटा कुरा के छ भने त केन्द्र सरकार, सङ्घीय सरकारको योजनाहरू र प्रदेश सरकारको योजनाहरू आउँदाखेरि गाउँपालिकामा जस्तै बाटो क्लियर गराइदिने काम मेरो हुन्छ, रोड क्लियरेन्स गराइदिने काम कुनै कुनै ठाउँमा अवरोधहरू आउँदो रहेछ।
कतिसम्म गचगचाउन सक्नुहुन्छ? हजुर।
अब तपाईँको यदि 40 फिट बाटो छ भने कोही मान्छेहरू मान्दैन, मानिराखेको हुँदैन। त्यसमा चाहिँ जस्तै एउटा एकछिनको लागि छपरारीदेखि लिएर तपाईँको धनसवारसम्म बाटो 40 फिट मैले क्लियर गराएँ आफ्नो सिमानासम्म मैले, होइन। अब त्यसमा धेरै अवरोधहरू आइरहन्छन्।
अब बाटो साँघुरो हुन्छ त्यति बेला अब कसैको जग्गा लिनु पर्यो, क्लियर गरिदिनु पर्यो, कोही टाट राखेको हुन्छ, कोही तारबारले घेरेको हुन्छ, कोही केही गोइठाहरू लकडीहरू राख्दै त्यो हटाउँदाखेरि हामीले अवरोध पर्छ, समस्याहरू आइरहन्छ। त्यसमा स्थानीय प्रशासनहरूको सहयोग लिन्छौँ, जनप्रतिनिधिहरू हुन्छ, राजनीतिक दलका व्यक्तिहरूलाई सहयोग लिएर हामी त्यो क्लियर गराइदिने गरेका छौँ। अब जस्तै एउटा कुरा त्यही अब यस्तै तपाईँको पिपरादेखि लिएर तपाईँको बरियारपट्टिसम्म गएर बाटो हेर्नुहोस्, हाम्रो हरपुरदेखि लिएर तपाईँको रामपुरसम्म बाटोको पोजिसन र क्लियरेन्स र उता तपाईँको बरियार हरिपुरदेखि तपाईँको बाटोको क्लियरेन्स र त्यहाँको छुट्याएको बाटो हो, धेरै फरक पर्छ। भनाइको मतलब गाउँपालिकाले यदि केन्द्र सरकारको कुनै योजना छ भने अथवा प्रदेश सरकारको कुनै योजना छ भने म लगायत हाम्रो गाउँपालिका सम्पूर्ण टिम र विभिन्न राजनीतिक दलको सहयोग लिएर मैले सहज ढङ्गले कुनै प्रकारको हो हल्ला नगरिकन मैले क्लियर गराइदिएको छु। र अहिले पनि तपाईँको मेरो विचारमा गाउँपालिकामा केही बाटोहरू जस्तै एकछिनको लागि के अरे पोखरबिन्डादेखि खर्कियाहीसम्म भनाइको मतलब त्यो बाटो अहिले बिग्रेकै हो र त्यो बाटो पनि अहिले तपाईँको वर्ल्ड ब्याङ्कको लगानी छ र पूर्वाधारले तपाईँको विदिन मेरो विचारमा यही 1-2 महिनाभित्र असारसम्म 58 करोडको डिपिआर छ। त्यो बरियारपट्टिको कजरा, कजरा हुँदै के अरे कदमा, कदमा हुँदै तपाईँको खर्कियाही, खर्कियाही हुँदै धनसवार हुँदै लक्ष्मीपुरसम्म 58 करोडको डिपिआर छ, लगानी वर्ल्ड ब्याङ्कको हो अनि काम चाहिँ पूर्वाधारले गराउँदैछ। एक अर्को कुरा के छ भने अब बाटो तपाईँको एउटा कुरा के छ भने आसानजी, अब ठुल्ठुलो योजनाहरू जो केन्द्रले गर्नुपर्ने योजनाहरू त्यो गाउँपालिकाबाट सम्भव हुँदैन। गाउँपालिका नै सबै कुरा हो भन्ने कुराहरू जुन भनिराखेको छ, एउटा एकछिनको लागि जस्तै एउटा के अरे यहाँ भटिया टोलदेखि लिएर नर्गीसम्म त्यो बाटो गाउँपालिकाको बसको कुरा होइन।
होइन,
अब कारण त्यो कुरा अब 40 करोड 50 करोडको प्रोजेक्ट हुन्छ त्यो कुरा। अब 40 करोड 50 करोडको प्रोजेक्ट गाउँपालिकाले गर्न सकिँदैन, कारण तिनीहरूको सीमित साधन छ, त्यसले प्रदेशले हेरिदिनु पर्यो, सङ्घले केन्द्रले हेरिदिनु पर्यो। र कुरा अब हाम्रो गाउँ के छ भने लिङ्क रोडहरू, लिङ्केड रोडहरूलाई अब ठुल्ठुलो रोडबाट गाउँमा टोलसम्म पुर्याइदिने त्यो कुरा गाउँपालिकाबाट सम्भव हुन्छ।
मेरो भनाइ के थियो भने, प्रश्न के थियो भने अध्यक्षजी, जसरी उहाँहरूले ढिलाइ गरिराख्नु भएछ त विभिन्न जनताको त पीडा भइरहेछ, समस्याहरू आइरहेछ, विभिन्न प्रश्नहरू उठिरहेछ, तपाईँहरूले कतिसम्म पहल गर्न सक्नुहुन्छ अथवा उहाँहरूलाई कतिसम्म दबाब दिन सक्नुहुन्छ?
अहिले त्यो कुरा तपाईँको हाम्रै यही गाउँपालिका केही व्यक्तिहरूलाई मेरै प्रतिपक्षले सोद्धा हुन्छ, त्यही बरियारको के अरे तपाईँको बरियार बट्टेलहरू मैले कमसेकम मेरो विचार 25 पल्ट म गएँ पूर्वाधार अफिसमा गएँ म।
तपाईँ?
अब त्यो प्रतिपक्षको मेरो जुन हाम्रो एउटा राजनीतिक विचारधाराबाट विपक्षी भए पनि अब त्यो उहाँहरूलाई पनि लिएर मैले चाहिँ धेरैपल्ट सिडिओ कहाँ डेलिगेसन गयौँ, नापी शाखामा डेलिगेसन गयौँ, अनि के अरे हाम्रो पूर्वाधारमा डेलिगेसन गयौँ। मतलब त्यो कुरै छोड्नुहोस् न, त्यो यो कुराहरू चाहिँ पुरै पालिकाको करिब करिब बुझ्ने मान्छेले सबलाई त्यो कुरो थाहा छ।
अध्यक्षजी, अब बाटो सम्बन्धी कुरा भयो, अब अर्कोतिर जान्छु। जसरी हाम्रो गाउँपालिका लक्ष्मीपुर पतारी गाउँपालिकाभित्र बढी कृषकहरू हुनुहुन्छ, किसानहरूको विषयमा तपाईँले के के गर्नुभयो अथवा किसानहरूको लागि के के गर्नुभयो?
असल एउटा कुरा के छ भने हाम्रो गाउँपालिका मेरो विचारमा देश 85 पहिला 92 90% भन्ने थियो, मेरो अहिले विचारमा 85% 80 85% कृषिमा आधारित छन् मान्छेहरू।
हजुर,
म पनि किसानकै छोरा हो। एउटा कुरा के छ भने म जितेर आइसकेपछि सर्वप्रथम यो पुरै गाउँपालिकाका कृषि मिटर लगाएका किसानहरूले मिटर लगाएको 10-15 वर्षदेखि पैसा नतिरेको मैले कृषिमा सम्पूर्ण गाउँपालिकाभरिको बुझाइदिएको छु। मैले पोहोर साल पनि सम्पूर्ण जति बाँकी थियो सुरु मिटर जरान गरेको दिनदेखि यी कृषि मिटर यदि कोही जरान गरेको के जरान गरेर पैसा तिरेको थिएन भने त्यो पैसा पोहोर साल मैले 17 लाख रुपियाँ मैले बुझाएँ।
पहिलादेखि पनि नतिरेको तपाईँ आफ्नो कार्यकालमा बुझाउनु भयो कृषिक मिटर? हजुर, पोहोर साल।
पोहोर साल 17 लाख अझै 9 लाख रुपियाँ तिर्नु पर्ने रहेछ पुरानो। अब यो सालमा कति आएको होला त्यो पनि म यसपालिको बजेटमा राखेर त्यो पनि म क्लियर गरिदिन्छु। पुरै 6वटा वडामा मेरो विचारमा 1000 चान्चुन किसान रहेछ मिटर लिएको, 1000 चान्चुन कृषि मिटर मैले गरिदिएको छु। एक अर्को कुरा के त्यही सीतापुरकै कुरा लिनुहुन्छ भने सीतापुरमा तपाईँको सीतापुरको बजारदेखि पश्चिमपट्टि सलोखरी चोरीमा तपाईँको मेरो विचारमा अब मलाई एकुरेट त थाहा भएन, तर 50, 60, 70 बिघाभन्दा कम जग्गा थिएन। डुबानमा परेको वर्षौँदेखि डुबानमा परेको जग्गा मैले चाहिँ जितेर आइसकेको पहिलो काम मैले सीतापुरको पानी क्लियरेन्स काम गराएँ, 90 लाख रुपियाँ दिएर टेन्डर लगाएर त्यो अहिले त्यहाँको किसानहरूले
त्यसो भए यो पालि सीतापुरको त्यो चौरी डुबान हुँदैन, सीतापुर बजारदेखि ठ्याक्कै पश्चिम,
हुँदैन। सीतापुर बजार थानादेखि पश्चिम, थानादेखि पश्चिम
त्यही थानादेखि पश्चिम एकदमै त्यो एकदमै डुबान हुन्थ्यो। त्यहाँको किसानहरूलाई हरेक वर्ष चाहिँ अब मेहनत गरेर लगाएको बाली नाली नष्ट हुन्थ्यो, अबदेखि यो हुँदैन।
नष्ट पोहोरै सालदेखि भइरहेको छैन, दुई सालदेखि भयो, दुई सालदेखि धान किसानहरू धान उब्जाएर त कहाँ।
पोहोरै सालदेखि भइरहेको छ। जसरी अब के भयो भने अब तपाईँ यतातिर अब मल खादको एकदमै हजुर
अर्को कुरा मैले के क्लियर गरिदिएँ भने पोहोर साल मेरो एउटा चाहिँ बजेट आएको थियो, अनि तपाईँको 12वटा ट्रान्सफर, पुरानो ट्रान्सफर जति त्यो गाउँपालिकामा संसदीय कोषबाट किनेको पैसा या पहिलाको गाउँपालिकाले किनेको ट्रान्सफर, थुप्रै ट्रान्सफर लावारिस अवस्थामा थियो। मेरो विचारमा 11वटा ट्रान्सफर लावारिस अवस्थामा थियो। त्यो ट्रान्सफरलाई मैले चाहिँ हेटौँडाबाट चाहिँ रिचार्ज गराएर ल्याएर र गाउँपालिकाले पनि पोहोर साल चाहिँ मैले कति 12वटा ट्रान्सफर किनेर सम्पूर्ण ट्रान्सफर किसानको लागि मैले जडान गरिदिएको छु। दुई तिनवटा अपडेट भएको छैन, दुई तिनवटा एउटा पोखरभिन्डामा एउटा अपडेट भएको छैन र दुई तिनवटा अपडेट भएको छ। तर मेरो विचारमा त्यो सम्पूर्ण एक अर्को कुरा के यसमा चाहिँ त्यो कृषकहरूलाई किसानमा चाहिँ के अरे कृषि ट्रान्स विद्युतीकरण जुन छ नि त्यो पहिले पोहोर साल ठेक्का लगाएँ, त्यो अलिकता ठेकेदार राम्रो भइदिएन मेरो, अलिकति आधी अधुरो छोडेर भाग्यो त्यो मान्छे, पैसा पनि दिइनँ मैले उसलाई, पैसा पनि लिएन, पैसा छोडेर भाग्यो।
ए पैसा नलिकनै ठेकदार भएको।
अलिक पैसा दियो, अलिकति उसको बाँकी रहेछ उसको पैसा, त्यो मैले दिइनँ पैसा।
ए
अनि त्यो ठेकेदार अलिकता धेरै बिलोमा लिएको रहेछ टेन्डर, अलिक उसले घाटा भयो कि के भयो भने त्यो अहिले पैसा पनि माग्न आइरहेको छैन।
ए अनि बढी भएर भाग्यो।
त्यो चाहिँ अलिकता त्यो बाँकी जुन काम छ मेरो विचारमा यो आर्थिक वर्षमा म सम्पूर्ण क्लियर गरिदिनेछु।
रह्यो जसरी बीज र मलको लागि एकदमै हाहाकार हुन्छ।
एउटा कुरा आशानन्दजी, एउटा कुरा के छ, म तपाईँको च्यानल मार्फत के जानकारी गराउन चाहन्छु भने त्यो मल खाद गाउँपालिकाको बसको कुरा होइन, प्रदेश सरकारले पनि गर्न सक्दैन।
हजुर हजुर हजुर।
यहाँ सातवटा प्रदेश सरकारले पनि मल खादको व्यवस्था गर्न सक्दैन, यो त्यो केन्द्र सरकारको त्यो मातहतमा पर्दो रहेछ। अब मल खाद कहाँ तपाईँको केन्द्र सरकारको पर्दो रहेछ, त्यो दायित्व केन्द्र सरकारको हो। गाउँपालिका त कुरा छोड, प्रदेश सरकारले पनि ल्याउन सक्दैन खाद त्यो सेट।
त्यही त प्रश्न गरिदिनु पर्यो, जनता जान्न चाहन्छ। खासमा के छ भने अध्यक्षजी, अब जसरी समयमा मल खाद पाउँदैन भने जनता कहाँ आक्रोश पोख्छ? तपाईँ त्यहाँको गार्जन, तपाईँमाथि नै आक्रोश पोख्छ।
त्यति बेला ठिक छ, त्यति बेला एउटा हामीले के उपाय लगाएर गर्थ्यौँ, अब जब मल खादको क्राइसिस भएको बेला, जस्तै धानको सिजनमा, गेहूँको सिजनमा त्यति बेला माग बढी हुन्छ, त्यति बेला हामी एउटा सिडिओ साहबलाई गएर त्यति बेला हामीले अनुरोध गर्ने गरेका छौँ, कमसेकम तपाईँहरू या त राज्यले व्यवस्था गरिदिनु पऱ्यो, राज्यले व्यवस्था गर्न सकेन भने तपाईँ कमसेकम इन्डियाबाट ल्याएर चाहिँ त्यो ब्ल्याकमा त नभने अलिकता त्यो लुज गरिदिनु पऱ्यो, किसानहरू ल्याएर चाहिँ यसो मतलब खेतमा हालोस् भनेर त्यति बेला हामीले सिडिओ साहबहरूले चाहिँ त्यति बेला आन्तरिक रूपले त्यो त लिगल रूपमा त होइन, तर व्यावहारिक रूपमा अलिकता लुज गरेर किसानहरू, तराईका किसानहरूले खेतमा मल खाद छर्किन पाओस् भनेर त्यो कुरा हामी त्यति बेला आग्रह गरिदिने गरेका छौँ र त्यो केही न केही त्यताबाट पनि केही न केही समाधान हुने गरेछ।
त्यही भएर अब यो भयो किसानको कुरा। अब हामी शिक्षातिर जाँदैछौँ। जसरी श्री जनता डोमी चौधरी मावि विद्यालयमा बिजुली बिलको नाममा त्यहाँको विद्यार्थीहरूबाट 500-500 रुपियाँ उठाएको केही सञ्चार माध्यमहरूमा हामीले हेरियो। त्यहाँको अभिभावक विद्यार्थीहरूले आक्रोश पोखिरहेको थियो। तपाईँहरूले किन यसरी बिजुलीको नाममा, विद्युतको नाममा पैसा उठाउनु भएको विद्यार्थीहरूसँग?
आशानन्दजी, एउटा कुरा म धेरै राम्रो कुरा उठाउनु भएको छ। सिराहा जिल्ला के अरे लक्ष्मीपुर गाउँपालिकामा तपाईँको 6वटा वडामा 17वटा स्कुल रहेछ र 5वटा मदरसा रहेछ र 6वटा तपाईँको माध्यमिक विद्यालय र 11वटा तपाईँको आधारभूत विद्यालय र 5वटा मदरसा रहेछ। त्यसमा अहिले जल्दो बल्दो पोखरभिन्डा जनता डोमी चौधरी माध्यमिक विद्यालयको कुरा मिडियाहरूले अहिले केही कुराहरू उठाइरहेको छ र केही राजनीतिक दलका युवकहरूले पनि त्यो कुरा मनिकरण पनि डेलिगेसन आउनुभएको थियो।
हजुर,
म एउटा कुरा के तपाईँको च्यानल मार्फत विश्वास दिलाउन चाहन्छु भने सिराहा जिल्लाको त कुरा छोडिदियो, मेरो विचारमा मध्य प्रदेशमै नमुना विद्यालय जति छन् त्यसमध्ये यो म भन्दिनँ सबभन्दा राम्रै हो, त्यसमध्ये राम्रो विद्यालयमा पनि पोखरभिन्डा जनता चौधरी माध्यमिक विद्यालय पर्दो रहेछ।
मध्य प्रदेशकै
मध्य प्रदेशकै कुरा गर्छु, मध्य प्रदेशकै कुरा गर्दछु म। तपाईँको सबभन्दा राम्रो त नभनौँ, म त उत्कृष्ट हाई विद्यालयमा, तर जति होला 5, 7, 10 त्यो कम्पिटिसनमा पोखरभिन्डा जनता चौधरी माध्यमिक विद्यालय रहेछ।
त्यसको कम्पिटिसनमा
व्यवस्थापनमा पनि, पढाइ लेखाइको मामलामा पनि र भौतिक पूर्वाधारको मामलामा पनि पोखरभिन्डा स्कुल सक्षम छ। अब जहाँसम्म त्यहाँ तपाईँको के अरे नमुना विद्यालय रहेछ, त्यो तपाईँको के अरे 74-75 सालमा त्यो नमुना विद्यालय स्वीकृत भएको हो, बुझ्नुभयो?
हजुर
74-75मा स्वीकृत भएको त्यो नमुना विद्यालय स्वीकृत भएको त्यो त्यसमा तपाईँको के अरे अहिले अवरसेट डिप्लोमा पनि पढाइ भइरहेको छ। त्यो स्कुलमा तपाईँको 1754 विद्यार्थी छ अहिले, 54 एकुरेट भयो, 1754 विद्यार्थी रहेछ त्यो स्कुलमा, बुझ्नुभयो?
1754, वा एकदमै बढी सङ्ख्या भयो नि। हजुर,
त्यो स्कुलको तपाईँको एउटा तपाईँलाई के एउटा विश्वास दिलाउन चाहन्छु भने त्यो स्कुलमा तपाईँको 45वटा कक्षाको कोठा रहेछ।
45।
प्रत्येक कक्षा कोठामा 4वटाको फ्यान 180वटा पङ्खा छ त्यहाँ।
बल्ब, फ्यान, ए फ्यान, चारवटै फ्यान एउटाको 180वटा पङ्खा।
तपाईँको त्यो ब्ल्याक बोर्ड हुँदैन, त्यो काठको ब्ल्याक बोर्ड उच क्लासमा छ, सब स्मार्ट बोर्ड छ, 6वटा स्मार्ट बोर्ड छ, कम्प्युटर छ तपाईँको 40वटा, सब एक्टिभेट छ।
डिजिटल स्मार्ट बोर्ड 6वटा छ।
फेरि त्यो एट एनी टाइम।
हामी गएर हेर्दा यति हेर्छौँ 40वटा,
अहिले आज शनिबार, तपाईँ भोलि तपाईँको 11 बजे जानुहोस्, 11 बजे तपाईँको त्यो त्यहाँको स्मार्ट कम्प्युटर 40वटा छ, सिसिटिभी क्यामेरा 84वटा जडान छ।
84वटा सिसिटिभी क्यामेरा जडान छ कम्पाउन्डभित्रै चारैतिर लगायत क्लास।
यहीँ सिराहा जिल्लामा पनि जानुहोस् त कुनै स्कुलमा पनि धेरै धेरै नमुना छन्, 84वटा तपाईँको सिसिटिभी क्यामेरा जडान छ। पानी तान्ने मोटर चाहिँ 2टा छ, ब्याट्री सहित इन्भर्टर छ 6वटा, एलइडी छ 6वटा, प्रिन्टर छ 3वटा, भ्यापर लाइट छ 4वटा, बल्ब छ 30वटा र 3 फेज लाइन त्यहाँ जोडिएको छ।
दुईवटा थ्री फेज, ए
3 फेज लाइन जान्छ त्यहाँ। किन यति मेसिन धान्न टु पेजले धान्नै सक्दैन।
टु पेजले धान्नै सक्दैन, धान्नै सक्दैन
त्यो तपाईँको 3 फेज लाइन गएको छ त्यहाँ। त्यहाँ तपाईँको 3-3.5 लाख रुपियाँ तपाईँको महिना सालको बिजुली बिल आउँदो रहेछ त्यो स्कुललाई।
सालको।
एउटा अब तपाईँ भन्नुहुन्छ भने तपाईँ गाउँपालिका अध्यक्ष भएर किन त्यसलाई सहयोग गर्थ्यो त्यो बिजुली बिलको लागि। एउटा कुरा के छ भने त्यो स्कुलमा नमुना विद्यालय जब भयो नि, म अलिकता टाइम 2-3 मिनट, 1-2 मिनटमा सकाएँ एकदम अहिले जोर तोरले।
एकदम एकदमै, किनकि यो कुरा एकदमै जोर तोरले उठेको छ अहिले, त्यही भएर यो मैले उठाएको यो स्कुलको।
अब त्यो कुरा के छ भने अब त्यो स्कुल तपाईँको नमुना विद्यालय त स्वीकृति दियो, नमुना विद्यालयको पहिला सुरु सुरुमा पैसा आइरहेको थियो। त्यहाँ अहिले तपाईँको 38वटा शिक्षक छ, 38वटा, 38 त्यो कास्ट सास्त्र समेत लगाएर सबै मिलाएर 38वटा, 11वटा शिक्षक तपाईँको करारमा छ।
38वटा शिक्षक छ सबै मिलाएर 11वटा करारमा
11वटा, अब 11वटा करारमा शिक्षकको तलब दिनु पर्यो, आम्दानी केही छैन। अब फिस जनताले केही केही व्यक्तिहरूको भनाइ छ फिस किन उठाउनु,
त्यो विद्यालयमा सम्पत्तिको नाममा जसरी जग्गा पोखरीहरू हुन्छ त्यो छ कि छैन?
जग्गा सुन्नु न, जग्गा अलिअलि जग्गा छ, त्यो जग्गाले कति नै उब्जाउ छैन।
कति नै हो त्यो पनि हो।
पोखरी त्यो सुरुमा स्वीकृति लिँदाखेरि गाउँपालिकामा त्यो पोखरबिन्डा, त्यो गाउँपालिका गाउँ पञ्चायत पोखरबिन्डा थियो, त्यति बेला हामीले त्यो स्वीकृत भएको बेलामा हामीले त्यो पोखरबिन्डाको 5वटा पोखर त्यो स्कुलमा हालिदिएको छ। त्यो अहिले मोटामोटी 16-16.5 लाख रुपियाँ 5 वर्षमा आउँछ, मोटामोटी 2-2.5 लाख रुपियाँ तपाईँको कुदबाट किस्ता।
5 वर्षमा 16.5 लाख
मैले चाहिँ त्यो स्कुलको चाहिँ पढाइ चाहिँ नबिग्रियोस् भनेर, शिक्षकहरू नजाओस् भनेर गाउँपालिकाबाट मैले पोहोर साल 15 लाख रुपियाँ व्यवस्था गरिदिएको छु गाउँपालिकाबाट
गाउँपालिकाबाट 15 लाख
15 लाख रुपियाँ दिएको छु त्यसमा। यसपालि तपाईँको कुरा के कहाँ उठ्यो, समस्या कहाँ हो भने अब शिक्षक धान्नै नसक्छ। फेरि अर्को कुरा एउटा कुरा तपाईँले एउटा गर्वको साथ म के भन्न चाहन्छु भने तपाईँको सिराहा जिल्ला जतिसुकै ठुलो स्कुल बोर्डिङ स्कुलमा पनि त्यस्तो व्यवस्था छैन होला जस्तो लाग्छ मलाई। 10:30 बजे जब क्लास हुन्छ, स्टार्ट हुन्छ, 7 घन्टेपछि 7का सातै पिरियडमा तपाईँ एउटा विद्यार्थी जाँदैन, घर जाँदैन।
बाहिर जाँदैन, सबै पुरै क्लास
7को सातै घन्टी चल्छ त्यहाँ, 7को 7 घन्टी चल्छ। र 7 यदि तपाईँको 50वटा विद्यार्थी 8 क्लासमा गयो भने निस्किने बेलामा पनि 50को 50 निस्किन्छ।
50 को 50 निस्किन्छ,
त्यो तपाईँले पहिलो घन्टीमा जानुहोस् र लास्टमा तपाईँको 4, 4:30 बजे छिर्नुभयो भने तपाईँको त्यही पाउनुहुन्छ, एकुरेट पाउँछ।
एक्युरेट पाउँछ।
अर्को कुरा के छ भने क्लास चल्दाखेरि तपाईँको किप क्वाइट हुन्छ त्यहाँ, कचकच कचको हो हल्ला हुँदैन, एकदम फुल डिसिप्लिनमा छ त्यो विद्यार्थी स्कुलहरू। त्यस कारण त्यो एरियाको प्रत्येक वडामा स्कुल हुँदा हुँदै, प्रत्येक वडामा माध्यमिक विद्यालय हुँदा हुँदै त्यही पोखरबिन्डा पठाउनु छैन। मेरो आग्रह के छ भने सम्पूर्ण समुदायले तपाईँको च्यानलको माध्यमबाट के भन्न चाहन्छु भने यदि स्तरीय शिक्षाको लागि फेरि तपाईँको 50 रुपियाँ महिना समितिले निर्णय गरे, मैले गाउँपालिकाले निर्णय गरे होइन, समितिहरूले अब शिक्षा त्यो बिजुलीहरू जो छ, विद्यालय व्यवस्थापन समिति छ।
ए त्यहाँका समिति, त्यहाँ व्यवस्थापन समिति छ, समितिले हजुर हजुर
अब विद्यालय व्यवस्थापन समितिले के निर्णय गर्यो भने अलिकता त्यो अब धान्न नसक्ने भयो, बिजुली बिल पनि धान्न नसक्ने, गाउँपालिकाले कति टर्चर दियो, केही शुल्क उठायो, त्यो पनि 50 रुपियाँको दरले महिनाको दरले 6 देखि 10 क्लासको विद्यार्थी चाहिँ ल्याउँ। मेरो पनि त्यसमा मेरो पनि एउटा मेरो विचारमा राम्रै डिसिजन गरेको छ। जतिसुकै भन्नुहोस् त्यो
महिनाको 50 रुपियाँ ल्याउँ, 6 देखि 12 क्लाससम्म विद्यार्थीहरू 10सम्म।
10 क्लाससम्म 10सम्मको लिउँ, लिएर चाहिँ त्यो विद्यार्थीको लागि एउटा कुरा आशा रहन्छ, 50 रुपियाँ भनेको तपाईँको 41 रुपियाँ पर्छ महिनाको, 41 रुपियाँ पर्छ महिना।
एक
एउटा समोसा र एउटा चिया खाएपछि त 40 रुपियाँ। अलि राम्रो शिक्षा पाएकोले बच्चा नानीहरूको लागि, बाबुहरूको लागि 50 रुपियाँ दिँदा के बिग्रिन्छ? यदि तपाईँको त्यही विद्यार्थीले तपाईँको त्यो पोखरबिन्डा नभइदिएको तपाईँको लान पठाउनु, त्यो लानमा गएर लजमा के अरे होटलमा के डेरामा राख्नु पऱ्यो, खाना दिनु पऱ्यो, स्कुलमा पढाउनु पऱ्यो। त्यसको लागि चाहिँ यत्रो न आन्दोलन, यत्रो न मिडियाबाजी गर्दै, यत्रो न गर्दै मलाई चाहिँ मेरो विचारमा त्यो समितिले निर्णय गरेको त्यति नराम्रो होइन। अलि त्यो पैसाले 50 रुपियाँ लिएर तपाईँको व्यवस्थापन चाहिँ आफ्नो त्यो भ्रष्टाचारी गर्न खोजे होइन तिनीहरूले। त्यही स्कुलकै त्यो बाबुहरूकै अलिक पङ्खाहरू अब त्यो तिरेन भने, एकछिनको तिरेन भने त्यो पङ्खाहरू बन्द गर्ने बेला भइसकेको छ। स्मार्ट बोर्डहरू अब 3 लाख 4 लाख रुपियाँ गाउँपालिका त के अरे स्कुलले धान्न सक्दैन। त्यसकारण मेरो विचारमा त्यो त्यति नजायज गरेको छैन, बुझ्नुभयो। अब सम्पूर्ण के अभिभावकहरूको होइन हामी तिर्दैनौँ भने त्यसमा कर चाप छैन, बन्द गरिदिन्छन् स्कुल, त्यो सेवा सुविधा बन्द, स्मार्ट टिभीहरू बन्द गर्नु पऱ्यो, पङ्खा बन्द गर्नु पऱ्यो, सबै कम्प्युटरहरू सिसिटिभीहरू बन्द गर्नु पऱ्यो।
सिसिटिभीहरू पनि बन्द हुन्छ,
पैसा त दिनु पर्यो, सरकारले पैसा तिरेन भने विद्युत त लाइन काट्छ।
काट्छ।
अनि तपाईँ मान्छेले भन्छ गाउँपालिकाले किन तिरेन, त तपाईँ मेरो गाउँपालिकामा 17वटा स्कुल छ, 17ले तिर्नु पर्दिनु पऱ्यो। मैले
रह्यो यो श्री जनता डोमी चौधरी महावि विद्यालयको कुरा भयो, यो दुईमा पर्छ।
डोमी चौधरी
जस्तै अध्यक्षजीको ध्यान लक्ष्मीपुर पतारी 6 सीतापुरको जुन जनता माध्यमिक विद्यालय थियो, रामा महन्ती जनता माध्यमिक विद्यालयतिर किन जाँदैन?
एउटा कुरा के छ भने तपाईँको मैले पहिला पनि भनेको छु कि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, के अरे जनता रामा चौधरी महाविद्यालयमा स्कुलको त्यो भवन म जहाँ जितेर आइसकेपछि तपाईँको हिल्लामै हुन्थ्यो त्यो कम्पाउन्ड, त्यो मैले पूर्ण लगाएँ।
त्यहाँ पनि हजुर हजुर भन्नु भन्नु,
तपाईँको पूर्वपट्टिको त्यो ओपन थियो, त्यो मैले कम्पाउन्ड क्लियर लगाएँ। राष्ट्रपति शैक्षिक सुधार आयोजना अन्तर्गत पूर्वपट्टिको घर चाहिँ मेरै पालामा चाहिँ त्यो बनाउन लगाएँ मैले। त्यो अहिले चाहिँ जुन मुहार फेरिएको छ, अब के अरे पहिलाको भन्दा जुन अवस्था थियो त्यसलाई मैले धेरै नै परिवर्तन गरिदिएको छु।
भौतिक पूर्वाधारमा राम्रो छ, पढाइ लेखाइमा एकदमै निन्दनीय छ त्यहाँ
त्यसमा राम्रो छ। अब पढाइ लेखाइको अब एउटा कुरा के छ आसाना चाहिँ मेरो गाउँपालिकामा अहिले 178वटा शिक्षकहरू पढाइराखेको छ सम्पूर्ण, जम्मा 17वटा स्कुलमा मदरसा बाहेक मदरसा 178 शिक्षकको दरबन्दी।
मदरसा
अझै हाम्रो गाउँपालिकामा फुल फेजमा क्लास गर्नु पऱ्यो भने 72वटा शिक्षकको आवश्यकता छ अझै फुल फेज अगर शिक्षक छ भने।
अझै
अब फुल फेज शिक्षक अब हामी प्रत्येक साल तपाईँको के सम्बन्धित निकायमा हामीले गाउँसभाबाट पास गरेर उहाँहरू चाहिँ माग्ने गरेका छौँ, बाबा हामीले शिक्षक दियौँ कमसेकम 2वटा 4वटा माध्यमिक तल्लो स्तरमा नभए पनि तल्लो स्तरमा तपाईँ 2वटा 4वटा माध्यमिक विद्यालयको शिक्षकहरू पठाइदियो भने त्यो हामी के मेकअप गर्न सक्थ्यौँ, तर त्यो गरिदिँदैन। अब करारमा राख्यो भने करारमा राख्न पनि अलिकति अप्ठ्यारो छैन। करारको कर्मचारीले आन्तरिक स्रोत स्कुलहरूमा छैन, कहाँबाट करारमा कर्मचारी राख्ने? पोखरबिन्डा स्कुलमा त 11वटा करारको कर्मचारीले त धौ धौ परिराखेको छ भने अरू स्कुलमा त्यो सम्भव दरबन्दी यस्तो छ कि पोखरबिन्डामा छैन।
त्यहाँ दरबन्दीहरू खाली छ सर।
भनाइको मतलब अहिले त्यो मलाई त्यो एकुरेट डाटा थाहा भएन मलाई, अहिले बिर्सिराखेको छ।
सीतापुरमा छ होला, त्यहाँ त्यहाँको अलिकता भनिदिनु त, समस्या के छ, भित्री कुराहरू के छ त्यहाँ? अहिले व्यवस्थापन समिति पनि छैन होला।
व्यवस्थापन समिति मैले चाहिँ शिक्षा शाखा प्रमुखलाई भनेको थिएँ त्यहाँ गठन गराउने। पहिलो ट्राईमा त्यहाँ चाहिँ करिब 40-42वटा चाहिँ इच्छुक व्यक्तिहरू पनि मलाई 40 उहाँ रिपोर्ट मलाई उहाँले दिनुभयो, 42जना मान्छेहरू इच्छुक भयो। त्यसपछि दोस्रो दुई तिन
42 जना एकैचोटि अध्यक्ष बन्ने हो?
अध्यक्ष एकैपल्ट बनिँदैन के, पहिला समिति गठन गरेर समिति बनिसके नामा, त्यसपछि फेरि सेकेन्ड राउन्डमा 22 जनाको आयो।
समिति गठनमा चाहिँ 42 जनाको नाम आयो।
अब त्यसपछि अहिले चाहिँ यो तपाईँको यो चुनावले गर्दा चाहिँ स्थगित भएको छ। अब चुनाव सकियो, अब केही दिनपछि हामी पहल गर्छौँ, त्यहाँ चाहिँ निकास निस्किन्छ, फेरि सहमतिमा आउला। अब चुनाव भयो भने धेरै तनाव हुन्छ, विवाद हुन्छ, हो हल्ला हुन्छ, त्यो हामी सहमतिमा ल्याएर तिनीहरूलाई व्यवस्थापन समिति गठन गर्ने प्रयास गर्छौँ, गराउनुपर्छ।
त्यतिखेर गर्न सहमतिमै गराउनुहुन्छ। अब शिक्षाको कुरा भयो, अब अन्तमा तपाईँ कम्तीमा स्वास्थ्यको अवस्था के छ पाँचै वार्डको, त्यो एकचोटि भन्नु।
अब स्वास्थ्यको अवस्था के छ, हाम्रो गाउँपालिकामा 6वटा वडा, 6वटा वडामा त स्वास्थ्य शाखा छ, र एउटा तपाईँको बर्थिङ सेन्टर भएको तपाईँको दुईवटा छ स्कुल, एउटा सीतापुर सलोखरीमा आफ्नै भवन भएको र एउटा वडा नम्बर 1 पिपरामा। त्यहाँ राम्रो व्यवस्था, त्यहाँको व्यवस्था हरेक कुराको बर्थिङ सेन्टर पनि चलिरहेको छ, आफ्नै भवन पनि छ। सीतापुर के पिपरामा ल्याबहरू पनि राखिएको छ, त्यहाँ दुईटामा त्यतिको समस्या छैन। अरू 4वटा वडामा तपाईँ अहिले वडा कार्यालयहरूमा स्वास्थ्य सेवा दिइरहेका छन् र गाउँघरको स्वास्थ्य सेवामा तपाईँको एचएहरूले काम गरिरहेका छ र आधारभूत स्वास्थ्य सेवामा दिनुपर्ने सेवाहरूमा कुनै कमी छैन। अर्को के आयुर्वेदिक शाखा पनि हाम्रो गाउँपालिकामा छ, त्यो लक्ष्मीपुर पतारीमै चलाइरहेका छ। अब त्यसपछि अलिकति ठुलो बिमारी भयो भने त्यसलाई रेफर गरिदिएर तपाईँको सम्बन्धित लानुभयो भने धरान जान्छन् मान्छे, विराटनगर जान्छ, काठमाडौँ जान्छन्। त्यही हो, आधारभूत सेवाको लागि त्यतिको अप्ठ्यारो त मलाई त्यसमा त लागिरहेको छैन। र अर्को कुरा के छ भने हाम्रो गाउँपालिकामा स्वास्थ्य शाखा प्रमुखहरू जति छ नि, मेरो विचार आफ्नो हिसाबले त एकदमै राम्रो एक्टिभ छ र ड्युटीफुल पनि छन्।
जसरी 1 र 6 मा भन्नुभयो, त्यहाँ बर्थिङ सेन्टरहरू पनि छ,
छ सलो हुन्छ हुन्छ एकदम पर्दैन।
त्यहाँ डेलिभरी हुन्छ, विराटनगर धरान जानु पर्दैन, लाहाङ जानु पर्दैन।
एउटा कुरा के छ भने तपाईँको अलिकति हुने खाने मान्छेहरूले अलिकता उनीहरूले यहाँ अलिकता त्यो भयो भने हिँडिहाल्छन्, कोही विराटनगर हो। तर सर्वसाधारण जुन मध्यमवर्गीय त्यहाँहरू चाहिँ मैले मेरो रिपोर्टमा आजसम्म जति डेलिभरी भएको छ कुनै दुर्घटना घटेको छैन।
उहाँ छैन त्यहाँ घटेको।
अहिलेसम्म रिपोर्ट आएको चाहिँ फलाना डेलिभरी गराउँदा गराउँदै माथि त्यो बच्चा उँभो भयो अथवा आमा उसको मऱ्यो भने त्यस्तो अहिलेसम्म
बच्चा मऱ्यो या आमा मऱ्यो, जसरी लाहानमा धेरै जसो हस्पिटलहरूको न्युजहरू त्यस्तै आइराखेको हुन्छ, त्यस्तो आजसम्म भएको छैन त्यहाँ।
त्यस्तो रिपोर्ट आएको छैन, त्यो आएको छैन, त्यो म कहीँ देखेको छैन। त्यो
अन्तमा चाहिँ के सन्देश रहला अध्यक्षज्यूको आफ्नो गाउँपालिका आम जनसमुदायलाई?
एउटा कुरा के छ भने हाम्रो गाउँपालिका म त सुखी गाउँपालिका, सफा गाउँपालिका र शान्त गाउँपालिका देख्न चाहन्छु। त्यस हिसाबले मैले काम पनि गरेकै हुँ, बुझ्नुभयो। रह्यो अब मेरो कार्यकाल अब झन्डै एक वर्ष, अहिले केही मेरो हिसाब मिति तिथिको हिसाबले एक वर्षको कार्यकाल अझै बाँकी छ। यो गाउँपालिकामा रहेको जस्तै एउटा कुरा तपाईँकै मतलब शिक्षाकै कुरा लिनुभयो भने अब लक्ष्मीपुरको स्कुल एउटा राम्रो विद्यालय बनाइदिँदैछौँ। यहाँका मठ मन्दिरहरू जति छन् त्यो त्यसमा चाहिँ हामी जस्तै राजा हरसिंहकै मन्दिर भयो, पिपराको ढङ्गर्नीमाई मन्दिर भयो, यस्ता मन्दिर जस्तै तपाईँको के अरे मठ मन्दिरहरूमा पनि हामीले सेवा दिएर सहयोग गरिराखे। दुर्गा मन्दिर भयो पिपराकै, रामपुर भयो, त्यसमा पनि हामीले गरिदिँदैछौँ। र बाँकी रहेको योजनाहरू पनि यसपालि मेरो विचारमा यो वैशाख र ज्येष्ठसम्म असारसम्म सम्पूर्ण काम हामी सम्पन्न गरिदिनेछौँ। भएको योजनाहरूका पोहोर साल मैले त करिब करिब 85, 86, 87% जति काम योजनाहरू मैले सम्पन्न गराएको छु। र कुनै प्रकारको क्वालिटीमा होस्, क्वान्टिटीमा होस् र जेसुकैमा होस्, तपाईँको मेरो खुल्ला च्यालेन्ज छ, जे कहीँ कुनै प्रकारको बिग्रेको छ भने म जिम्मेवारी लिन तयार।